नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी
र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। महालेखा परीक्षकको 62औं प्रतिवेदन सार्वजनिक। सरकारको बेरुजु 7 खर्ब 33 अर्ब नाग्यो। एक वर्षमै 91 अर्ब 59 करोड थप, सबैभन्दा बढी अर्थ मन्त्रालयमै।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभामा प्रस्तुत। अध्यादेशमा गरिएकै प्रावधान राखेर प्रस्तुत भएको विधेयक पुनः पारित होला त?
सरकारले विकास निर्माणको काम गर्ने समय र कामको लागि जनसहभागिता जुटाउने तरिका नअपनाउँदा सुस्तायो विकास। ठेक्कापट्टा र बोलक बोल प्रथा नहटाएसम्म विकासको काम गराउन असम्भव।
सरकारको नीति तथा कार्यक्रममा शिक्षक बैंकको अवधारणा। बैंकमा पैसा राखे जस्तै शिक्षक थुपारेर राख्न मिल्ने, सरकारलाई आर्थिक भार कम हुने शिक्षाविदको दावी।
अवकाशपछि लाभको नियुक्ति लिने कर्मचारीको स्वार्थ पूरा गर्न राजनीति चलखेल। कुलिङ पिरियड नराख्न नेतृत्वमाथि दबाव। निजामती विधेयक 15 महिनादेखि अड्कियो।
सिरियामाथि लगाइएको सम्पूर्ण प्रतिबन्ध हटाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। देशको पुनर्निर्माण यात्राको नयाँ सुरुवात भएको सिरियाको भनाई। राजधानीमा उत्सवको माहौल।
र आईसीसी क्रिकेट विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्यान्ड जाने। लिग 2 श्रृङ्खला खेल्नु अघि बेलायतमा अभ्यास क्याम्पमा सहभागी हुने।
अब समाचार विस्तारमा। सरकारी बेरुजु 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ पुगेको छ। आर्थिक वर्ष 2080-81 मा मात्र 91 अर्ब 59 करोड रुपियाँ भन्दा धेरै बेरुजु थप भएको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। यसरी देखिएको बेरुजु मध्ये कारवाही गरी टुङ्गो लगाउनु पर्ने रकम 5 खर्ब 51 अर्ब 1 करोड रुपियाँ पुगेको महालेखा परीक्षकको कार्यालयले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको 62औं वार्षिक प्रतिवेदनमा उल्लेख छ। अघिल्लो आर्थिक वर्ष 2079-80 सम्म 6 खर्ब 69 अर्ब 83 लाख रुपियाँ बेरुजु थियो। प्रतिवेदनमा संघीय सरकारी कार्यालयको 3 खर्ब 75 अर्ब 47 करोड, स्थानीय 2 खर्ब 9 अर्ब 29 करोड, समिति र अन्य संस्थाको 1 खर्ब 17 अर्ब 97 करोड रुपियाँ बेरुजु रहेको उल्लेख छ। आर्थिक वर्ष 2081-82 मा संघीय सरकारी कार्यालयतर्फ सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु देखिएको छ। अर्थको 70.61% बेरुजु रहेको छ। त्यस्तै सबैभन्दा बढी बेरुजु रहेको दोस्रो नम्बरमा भौतिक पूर्वाधार मन्त्रालय रहेको छ। भौतिकको बेरुजु 13.48% रहेको छ।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभामा प्रस्तुत भएको छ। बुधबारको प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले विधेयक प्रस्तुत गर्नुभएको हो। तर अध्यादेशमा गरिएकै प्रावधान राखेर प्रस्तुत भएको विधेयक कसरी पारित हुन्छ भन्ने आम प्रश्न उठेको छ। एक रिपोर्ट।
सरकारले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082लाई प्रतिनिधि सभामा प्रस्तुत गरेको छ। सरकारको सिफारिसमा यो विधेयक अध्यादेशका रूपमा राष्ट्रपति रामचन्द्र पौडेलले गएको माघ 2 गते जारी गर्नुभएको थियो। अन्य अध्यादेशसँगै यो अध्यादेश पनि सरकारले माघ 18 गते संघीय संसद सचिवालयमा दर्ता गरेको थियो। तर यो अध्यादेश सत्तारूढ दलहरूबीच कुरा नमिलेपछि अघि बढ्न सकेको थिएन। अध्यादेशमा भएको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने व्यवस्था विवादित हुँदा अध्यादेश पारित हुन सकेको थिएन। अहिले संसदमा दर्ता भएको विधेयकमा पनि अध्यादेशको उक्त विवादित व्यवस्था राखिएको छ।
यस्तै अध्यादेशमा राखिएको जग्गाको हदबन्दी छुटको विषय समेत विधेयकमा प्रस्ताव गरिएको छ। सरकारले अध्यादेश मार्फत खास गरी भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने, घर जग्गा व्यवसायको हदबन्दी छुट सम्बन्धी विशेष व्यवस्था र मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने लगायतका मुख्य 3वटा कानून संशोधन गर्न खोजेको थियो। तर ती सबै बुँदा विवादित बनेका थिए। यसकारण नै सरकारले त्यो बेलामा अध्यादेश पारित गर्न सकेन। तर अहिले संसदमा दर्ता गराइएको विधेयकमा पनि यिनी विषय प्रस्ताव गरिएका छन्। सुकुम्बासीको एकिन तथ्याङ्क सरकारसँग नहुँदै भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको लागि जग्गा उपलब्ध गराउने व्यवस्था यो विधेयकमा छ। यस्तै जग्गाको हदबन्दी छुट सम्बन्धी व्यवस्था र चुरे क्षेत्र नै मास्ने गरी व्यवस्था समेत विधेयकमा छन्। यो विधेयक पारित भएको खण्डमा सरकार नजिक रहेका शक्तिशाली व्यक्तिहरूलाई प्रत्यक्ष लाभ हुने धेरैको शंका छ। जानकारहरूले भने यो विधेयक सरकारले गलत नियतले ल्याएको शंका गरेका छन्। सुकुम्बासी तथा भूमिहीनलाई बसोबासको व्यवस्था गरिदिने कर्तव्य सरकारको भए पनि अहिले ल्याइएको विधेयकको भोलिका दिनमा दुरुपयोग हुन सक्छ। आवश्यक कार्यविधि तथा नियमावली बनाएर भूमिहीन सुकुम्बासीहरूलाई उनीहरूको आवश्यकताको आधारमा काम गर्नुपर्ने धेरैको तर्क छ। सबै भूमिहीनलाई जग्गा उपलब्ध गराउन नसकिने धेरैको तर्क छ। संविधान सभा बाहिर गएर आवश्यक छलफल, अध्ययन, अनुसन्धान नगरी एकपक्षीय हिसाबले ल्याएका यस्ता विधेयक र यसबाट बन्ने ऐन तथा कानूनले व्यथिति मात्रै निम्ताउँछ। यसले राजनीतिक प्रभाव पार्न सक्ने र हदबन्दी फुकुवा गर्ने जस्ता प्रावधानका भोलिका दिनमा चरम दुरुपयोग हुन सक्छ भन्नेमा सरकारवाला निकाय गम्भीर हुन जरुरी छ। अध्यादेशमा जे व्यवस्था गरिएको थियो अहिले पनि त्यही प्रावधान राखेर दर्ता गरेको विधेयक कसरी पारित हुन्छ भन्ने प्रश्नको उत्तर पनि सरकारले दिनुपर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको रिपोर्ट।
प्रतिनिधि सभाका सांसदहरूले सरकारले संवैधानिक तथा सार्वजनिक संस्थानमा मेरिट र क्षमताको कदर नगरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिँदै सांसदहरूले यस्तो टिप्पणी गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद चन्दा कार्कीले राज्यका हरेक अङ्गमा सत्ताको लाजमर्दो भागबण्डा चलिरहेको टिप्पणी गर्नुभयो। उहाँले न्यायालय, विश्वविद्यालय, प्रहरी लगायत संवैधानिक निकाय तथा राजदूत र राष्ट्र बैंक जस्ता संस्थामा मेरिट र क्षमताको कदर नगरेको आरोप लगाउनुभयो। यस्तै सांसद कार्कीले सार्वजनिक पद धारण गरेका व्यक्तिहरू विदेश गएर उपचार गर्ने प्रवृत्ति बढेको भन्दै यसलाई रोक्ने नीति ल्याउन सरकारको गम्भीर ध्यानकर्षण गराउनुभयो।
ग्रामीण भेगका जनताले आफ्नो ठाउँमा उपचार नभएर सधैँभरि उनीहरूले ज्यान गुमाइराख्नु पर्ने, शिक्षा, स्वास्थ्य र सहज जीवनयापन गर्ने सन्दर्भमा विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको आवाज समेत सरकारले सुनेको देखिँदैन। स्वास्थ्य बिमा प्रभावकारी बनाउन रेफरल प्रणाली स्पष्ट र बाध्यकारी बनाइने पनि कुरा यसमा धेरै आएको छैन। सभामुख महोदय, पहिले सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेश गई उपचार भइरहेका खर्च रोक्ने नीति सरकारले ल्याओस्। एम्बुलेन्स सेवा स्वास्थ्य प्रणालीको आधार हो, तर ग्रामीण र दुर्गम क्षेत्रमा यसको पहुँच छैन। अधिकांश एम्बुलेन्समा उपकरण र तालिम प्राप्त जनशक्तिको अभाव छ, तर बजेटमा यसप्रति कुनै संवेदनशीलता देखिएन।
नेकपा एमालेका सांसद पदम गिरीले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताले जनतामा आशा जगाएको बताउनुभयो। सांसद गिरीले जनतामा रहेको तीव्र विकासको हुटहुटीलाई सम्बोधन गर्ने गरी सिद्धान्त र प्राथमिकताको सिद्धान्त आएको बताउनुभयो।
तर दिगो विकास र सुदूर भविष्यमा यो देशलाई समृद्ध नेपाल, सुखी बनाउने नेपाली बनाउने त्यो राष्ट्रिय आकांक्षा पुरा गर्नेतर्फ दृढताका साथ कदम अगाडि बढाउनुहोस्। यसमा सिङ्गो संसदको सहयोग रहनेछ भन्ने कुरा पनि म यहाँनिर राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले खास गरी सिद्धान्त र प्राथमिकताले इतिहासको समीक्षा गरेको छ। अहिले जनतामा जुन विकास र परिवर्तनप्रतिको हुटुटी छ, युवा पुस्तामा जुन विकासको जुन हुटुटी छ, त्यसलाई समाधान कसरी गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएको छ। तर हामीले अलिकति हेक्का राख्नुपर्छ। हामी यसो विगततिर फर्केर हेर्नुपर्छ। नेपाली जनतामा धैर्यता नभएको होइन।
नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद जनार्दन शर्माले आर्थिक क्षेत्रको पुनर्संरचना गरे मात्रै आगामी आर्थिक वर्षको बजेट ल्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले आगामी बजेट आम्दानी र खर्चको फाँट मात्र नभएर देशको समृद्धिको असमानताको खाडलबाट माथि उठाउने उद्देश्यमूलक दस्तावेजको रूपमा प्रस्तुत हुने अपेक्षा रहेको बताउनुभयो। बजेटमा चालु खर्च 65%लाई 35%मा झार्ने गरी आएमा आफूहरूको पूर्ण समर्थन रहने उहाँको भनाइ छ।
आम्दानी खर्चको फाँटवारी मात्र नभएर हामीले एउटा देशको समृद्धिको, सामाजिक न्यायको र असमानताको खाडलबाट उक्सिन नसकेका जनतालाई माथि ल्याउने एउटा हाम्रो उद्देश्यमूलक दस्तावेजको रूपमा यो प्रस्तुत हुनेछ भन्ने मैले विश्वास गर्न चाहन्छु। बजेट बनाउँदै गर्दा जनअपेक्षा पुरा गर्ने स्रोत आज हामीसित छैन। म अर्थमन्त्रीलाई सुरुमै के सुझाव दिन चाहन्छु भने त्यो स्रोत कहाँबाट ल्याउने? आज 65%, बजेटको 65% चालु खर्चमा जाने गरेको छ, 17% मात्रै पुँजीगत खर्च हो, त्यो पनि खर्च हुँदैन। त्यसकारण त्यो 65लाई 35मा झार्ने गरी ल्याउनुहोस्, हाम्रो समर्थन हुनेछ।
नेपाली कांग्रेसका सांसद अर्जुन सिंह केसीले सरकारको आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा राष्ट्रिय यथार्थ झल्किन नसकेको टिप्पणी गर्नुभयो। उहाँले मुलुकको वर्तमान आर्थिक संकट, चुनौती र जटिल परिस्थितिलाई सिद्धान्त र प्राथमिकतामा समेटिएको नदेखिएको बताउनुभयो। विनियोजन विधेयक मार्फत सरकारले सबैलाई खुसी बनाउने प्रयास गरेको तर कोही पनि खुसी नदेखिएको सांसद केसीको भनाइ छ।
तर मान्छेले जब जताततै खुसी गराउन खोज्छ, कोही पनि खुसी हुँदैन भने जस्तो प्राथमिकता के हो भनेर त्यतातिर केन्द्रित हुन्छ। योभन्दा पनि बढ्ता मेन ढङ्गले सोच्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ। यसमा हुन त नेपाल सरकारको वार्षिक प्रतिवेदन तथ्य पुस्तिकामा केही कुराहरू छन्, सबै लुकेको छ म भन्दिनँ, तर अहिलेको अन्तर्राष्ट्रिय राष्ट्रिय बाध्यता जुन छ, जुन खालको सङ्कटापन्न आर्थिक अवस्था छ र जुन खालको चारैतिरबाट चुनौतीको अवस्था छ, त्यो चुनौती सङ्कटापन्न अवस्था राष्ट्रिय यथार्थतालाई चाहिँ मन्त्रीजीले यो विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकतामा उल्लेख गर्नु भएको छैन। वास्तवमा हामी अत्यन्त अप्ठ्यारो परिस्थितिमा छौँ।
उहाँले सामान्य प्रशासन धान्न र ऋणको ब्याज दिनका लागि ऋण लिने गरेको उल्लेख गर्दै यसतर्फ गम्भीर भएर सोच्न समेत अर्थमन्त्रीसँग आग्रह गर्नुभयो।
उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले आगामी बजेट निर्माणको सन्दर्भमा सांसदहरूले व्यक्त गरेको चिन्ता, सुझाव र विचार निरर्थक नहुने बताउनु भएको छ। राष्ट्रिय सभा बैठकमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताको विषयमा सांसदले राखेको जिज्ञासाको जवाफ दिँदै अर्थमन्त्री पौडेलले छलफलबाट प्राप्त सुझाव निरर्थक हुन नदिने बताउनु भएको हो। उहाँले प्राप्त सुझावलाई बजेट निर्माणको क्रममा ख्याल गर्ने र सोही सुझावबाट निर्देशित भएर बजेट निर्माण हुनेमा विश्वस्त हुन आग्रह गर्नुभयो। बजेट अनुशासनका सन्दर्भमा यसबीचमा धेरै गहकिला अनुभवहरू आर्जन गरेको बताउँदै उहाँले वित्त सन्तुलन र बजेट अनुशासनमा रहेर जनताको आकांक्षालाई सम्बोधन गर्नेतर्फ ध्यान पार्नुभयो। नीति कार्यक्रमसँग यो सिद्धान्त र प्राथमिकता मेल रहेको बताउँदै उहाँले वर्तमान अवस्थामा विकासको ढाँचा, गति र संस्कृति परिवर्तन गर्नुपर्नेमा जोड दिनुभयो।
सरकारले विकास निर्माणको काम गर्ने समय र नयाँ तरिका नअपनाउने हो भने विकासको हाम्रो चाहना जुगौं जुगसम्म पनि पूरा हुँदैन। गएको वर्षा र त्यसपछि असोज महिनामा आएको बाढी पहिरोले बगाएका सडक र पुल फेरि वर्षाको समय आइसक्दा पनि निर्माण हुने छाँटकाँट देखिँदैन। ठेक्कापट्टा र बोलकबोल प्रथाले समय धेरै लाग्ने र तोकिएको समयमा काम नहुने प्रविधिका कारण विकास निर्माणको काममा स्थानीय जनसहभागिता जुटाउनु पर्ने आवश्यकता देखिएको छ। एक रिपोर्ट।
विगत लामो समयदेखि हिउँदमा विकास निर्माणका कामको गति शून्य हुन्छ भने वर्षा लागेपछि पुँजीगत बजेट सिद्ध्याउन कामको रफ्तार बढाउने गरिन्छ। वर्षाको समयमा बढ्ने कामको गति हिउँदमा बढाउँदा हुँदैन? यो प्रश्न विगत लामो समयदेखि सरकारलाई सोधियो, तर सरकारले वास्तै गरेन। कर्मचारी तन्त्रसँग मिलेर कमाउने ध्याउन्नमा मन्त्री भएकाहरूले यस्ता प्रश्न सोध्ने पत्रकारलाई आफ्नो वर्ग शत्रु ठान्ने गरे। सरकारमा बस्ने स्वाभिमानीलाई राम्रो ज्ञान छ, वर्षामा विकास निर्माणको कामका नाममा रकमको बिटोले मन्त्री, सांसद, कर्मचारी र ठेकेदारको गोजी भरिन्छ भन्ने। विभिन्न विकास निर्माण र आयोजनाबाट रकम कुम्लो पार्न लामो समयदेखि बानी परेका राजनैतिक दलका शीर्ष नेताका कारण यो गलत परम्परा बदल्न स्वाभिमानी मन्त्री र सांसदले सकेनन् भन्ने पनि जगजाहेर छ। यसै कारण विकास निर्माणका काम गर्दा जनसहभागिता जुटाउन आवश्यक देखिएको हो। आफ्नो ठाउँ आफै जनसहभागितामा बनाऊ भन्ने अभियानका अभियन्ता धरान उपमहानगरका प्रमुख हर्क साम्पाङको विकास नमुना अपनाउने हो भने एक वर्षभित्र विकास निर्माणका धेरै काम सकिन्छन्। सिन्धुली बर्दिवास खण्डको सडक जस्तै देशका विभिन्न भागका सडक र पुल पुलेसा हर्क साम्पाङ मोडलमा बनाउने हो भने एक महिनामा सकिन्छ। यस विषयमा सरकारले समयमै सोचेर अब आउने बजेटमा विकास निर्माणको काममा जनसहभागिता हुनै पर्ने व्यवस्था गर्नुपर्छ। जनसहभागितामा गरिने विकासका काम कार्तिकदेखि चैत्र वा वैशाख मसान्तसम्ममा सक्ने बाध्यकारी व्यवस्था पनि गर्नुपर्छ। वैशाख मसान्तसम्म अघिल्लो आर्थिक वर्षको विकास निर्माणको काम सकेर जेठ 15 गते आगामी वर्षको बजेट घोषणा गर्न संविधानमै व्यवस्था गरिएको हो। तर आफ्नो गलत बानी नछोड्ने हाम्रो सरकारी ढर्राले विकासका काम झन्झन अस्तव्यस्त बन्ने गरेका छन्। असारको भेलमा पुँजीगत विकास बजेट बगाउने परम्परालाई रोकेर पानी नपरेको समय कार्तिकदेखि वैशाख मसान्तसम्म विकास निर्माणका सम्पूर्ण काम सम्पन्न गर्ने नयाँ व्यवस्था गर्नै पर्छ। संविधान जारी भएको 10 वर्ष पुग्न लाग्दा पनि असारको भेलमा बजेट बगाउने हाम्रो गलत परम्परा अझै रोकिएको छैन। भूकम्पका कारण घरबारविहीन बनेका पश्चिम नेपालका भूकम्प पीडितको निजी आवास अझै बनेको छैन। काम सक्नुपर्ने राष्ट्रिय गौरवका आयोजना अलपत्र छन्। ती आयोजना अपुरो राखेर तिनका नाममा कुस्त धन कमाएका पालैपालो सत्ताको म्युजिकल चेयरमा बसेका एमाले, काङ्ग्रेस र माओवादी लगायतका प्रमुख राजनैतिक दलले सरकारको नीति र कार्यक्रममा ती आयोजनाको नाम नै हटाए। सरकारको आगामी नीति र कार्यक्रममा ती आयोजनाको नाम हटाए पनि अनियमितताको बदनामीले प्रमुख दलका नेतालाई जीवनभर छोड्ने छैन। यसरी बदनामी कमाउने अहिलेको विकास निर्माणको ठेकापट्टा र बोलकबोल प्रथा हटाएर आउने बजेटमा जनसहभागितामा आधारित विकासको काम गराउने हर्क साम्पाङ मोडेल अपनाउन आवश्यक देखिन्छ। यसले एकातिर स्थानीय बासिन्दाले रोजगारी पाउँछन् भने अर्कातिर बनाइएको संरचना पनि दर्बिलो हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनैतिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बैंकमा पैसा राखे जस्तै शिक्षक थुपारेर राख्ने शिक्षक बैंकको अवधारणा आएको छ। सरकारले नीति तथा कार्यक्रममा यो अवधारणा ल्याएको हो। शिक्षाविदले ल्याएको शिक्षक बैंक अवधारणाले आवश्यक परेको अवस्थामा शिक्षक प्रयोग गर्न सकिने व्यवस्था हो। यस अवधारणाबाट सरकारलाई आर्थिक भार नपर्ने शिक्षाविदको दावी छ। शिक्षक बैंक अवधारणा स्थानीय तहमा राख्ने कि विश्वविद्यालयमा राख्ने भन्ने विषयमा मत बाझिएको छ। शिक्षाविदले स्थानीय तहमा राख्दा सबैलाई फाइदा हुने दावी गरेका छन्। एक रिपोर्ट।
बैंकमा पैसा थुपारेर राखे जस्तै शिक्षकहरू थुपारेर राख्ने अहिले नयाँ शिक्षक बैंकको अवधारणा सरकारले ल्याएको छ, जसबाट आवश्यकता अनुसार शिक्षकलाई प्रयोग गर्न सकिन्छ। शिक्षाविद विद्यानाथ कोइरालाले ल्याएको यो अवधारणा सरकारको नीति तथा कार्यक्रममा आएको छ। शिक्षक बैंक किन र केका लागि भन्ने धेरैको चासो छ। शिक्षक बैंक एउटा बैंक जस्तै हो। शिक्षक बैंक भनेको शिक्षक हुन चाहने व्यक्तिहरूको जमात हो। शिक्षकहरूको थुप्रो हो। पैसाको बैंक जस्तै शिक्षकहरूको थुप्रो बनाउन खोजिएको एउटा अवधारणा हो। बैंकमा राखिएको पैसा आवश्यक परेको समयमा झिक्न मिल्ने जस्तै शिक्षकहरू पनि आवश्यक परेको समयमा प्रयोग गर्न सकिने यो नयाँ अवधारणा सरकारले ल्याएको हो। शिक्षाविद विद्यानाथ कोइरालाका अनुसार अमेरिका, बेलायत, क्यानाडा र भारत लगायतका देशहरूले शिक्षक बैंकको अवधारणा शिक्षक राख्ने गरेको शिक्षाविदको अनुभव छ। शिक्षक बैंक शिक्षित मानव संशोधनको भण्डारको रूपमा राख्ने नयाँ व्यवस्था गरेको हो। शिक्षक पेसालाई सेवा प्रवाह गर्ने स्रोतको रूपमा हेरिएको छ।
जहाँ शिक्षकहरूलाई आवश्यकता अनुसार उपयोग गर्न सकिन्छ भनिएको छ। दुर्गम क्षेत्र, आपतकालीन अवस्था, शिक्षकले अवकाश पाए वा कुनै शिक्षक बिदामा बसे भने शिक्षक बैङ्कबाट शिक्षकहरू पठाउन सकिन्छ। शिक्षकहरू पूर्णकालीन नभई आवश्यकता अनुसार माग समय अनुसार परिचालन हुन्छन्। कृषि विज्ञ, स्वास्थ्य विज्ञ, वन विज्ञदेखि बाजा बजाउन जान्ने, जुत्ता सिलाउन जान्ने, डोको बुन्न जान्ने, भाँडा बनाउन जान्ने सम्म व्यक्ति शिक्षक बैङ्कमा रहन्छन्। शिक्षाविदले भने यो अवधारणालाई स्थानीय तहमा राख्नुपर्ने आवश्यकता औँल्याएका छन्। तर सरकारले भने त्यसलाई विश्वविद्यालयमा राख्ने योजना बनाएको छ। शिक्षक बैङ्कको अवधारणा स्थानीय तहमा रहँदा सबैलाई फाइदा हुने शिक्षाविदको तर्क छ।
विश्वविद्यालयमै जम्मा गरेर चाहिँ राख्नुपर्छ भन्ने नचाहिने कुराकानी हो। म चाहिँ के हिसाबमा सोध्छु भने विश्वविद्यालयमा होइन, पालिका पालिकामा हुनुपर्छ भन्ने दृष्टिकोण राख्छु। क्याम्पसले आफ्नो क्षेत्रमा जहाँसुकै पनि गर्न सक्छ भनेर भन्ने दृष्टिकोण राख्छु। त्यही पालिकामा भएको जानकारीलाई के अरे क्याम्पस पनि त पालिकामै हुने हो, विश्वविद्यालय पनि त पालिकामै हुने हो। त्यही जानकारीलाई चाहिँ विश्वविद्यालय, क्याम्पस, स्कुल जोसुकैले पनि उपयोग गर्न सक्छ। यति मात्रै होइन कि मलाई चाहिँ विशेष जानकारी चाहिएको छ, ल फलानु मान्छे जानकार छ भनेर भनेपछि त त्यो मान्छेसँग मैले व्यक्तिगत रूपमा सम्पर्क राखेर पनि सिक्न सक्छु।
शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण भएको व्यक्ति शिक्षक बैङ्कमा रहनुपर्ने शिक्षक महासङ्घको भनाइ छ। शिक्षक बैङ्क अवधारणा ठिक भएको महासङ्घको दाबी छ। नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मीकिशोर सुवेदीले शिक्षक सेवा आयोगको परीक्षा उत्तीर्ण गरेर सिफारिसमा नपरेका व्यक्तिलाई शिक्षक बैङ्कमा राख्नुपर्ने बताउँछन्। शिक्षक सेवाले 100 जना खुलाएको दरबन्दीमा 200-300 जना जति पास हुन्छन्। तर अन्तर्वार्तामा सिफारिस हुन नसकेका व्यक्तिलाई समेटेर शिक्षक बैङ्कमा राख्नुपर्ने नेपाल शिक्षक महासङ्घको तर्क छ।
शिक्षक बैङ्क भन्ने कुरामा सिद्धान्त त हाम्रो असहमति छैन। सहज ढङ्गबाट शिक्षकहरू प्राप्त गर्न सकियोस् भनेर शिक्षक बैङ्कको अवधारणा आएको हो। तर त्यो शिक्षक बैङ्कमा राख्ने व्यक्तिहरू एउटा निश्चित योग्यता पुगेका र प्रामाणिक योग्यता पुगेका व्यक्तिहरूलाई मात्रै राखेर शिक्षक बैङ्क तयार गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
हरेक वर्ष सरकारले नयाँ नयाँ कार्यक्रमहरू ल्याएको छ, तर कार्यान्वयन भने केही हुँदैनन्। शिक्षाविदले ल्याएको शिक्षक बैङ्कको अवधारणा समग्र शिक्षा क्षेत्रका लागि हो। यसबाट न त सरकारलाई आर्थिक भार हुन्छ, न त शिक्षक आन्दोलनमा आउनुपर्ने अवस्था आउँछ। सरकारले यसलाई कार्यान्वयन गर्ने हो भने देशलाई फाइदा हुन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।
प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले प्राकृतिक विपदबाट जनधनको क्षति न्यूनीकरण लगायतका धेरै विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकको शून्य समयमा सांसद माधव सापकोटाले प्राकृतिक विपदबाट हुन सक्ने सम्भावित जोखिमको पूर्वानुमान गरेर विपद प्रतिकार्यसँग सरोकार भएका संस्था र निकायलाई उच्च सतर्कताका साथ खटाउन सरकारसँग आग्रह गर्नुभयो।
चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी जोड्ने खोप्लाङमा सडक भाँचिएका कारण त्यहाँको सडक पूर्ण रूपमा बन्द भएको छ। यसबाट तातोपानीबाट ल्याइएका स्याउ, लसुन लगायतका 30वटा कन्टेनर र 500 भन्दा बढी विद्युतीय सवारी साधनहरू यसबेला तातोपानी क्षेत्रमा अलपत्र छन्। त्यसैले सिन्धुपाल्चोक जस्तो विपदको उच्च जोखिममा रहेका जिल्लाहरू लगायत सबैलाई गृह मन्त्रालय अन्तर्गत रहेको एनडीआरआरएमए लगायतका सबै संस्थाहरूलाई उच्च सतर्कताका साथ पूर्व तयारीमा ध्यान दिनका लागि म सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सांसद मनिष झाले वैदेशिक रोजगारीमा रहेका नेपालीले भोग्दै आएका समस्या समाधानका लागि सम्बन्धित मुलुकमा रहेका नेपाली दूतावासलाई सक्रिय बनाउन माग गर्नुभयो।
सातौं शताब्दीदेखि सुरु भएको नेपालको वैदेशिक रोजगारीको यात्रा सातौंमा भ्रिकुटी चीन प्रस्थान गरेको, 12औं शताब्दीमा कुमाई खानले अर्निकोलाई बोलाएको, 16औं शताब्दीमा मुगल साम्राज्यमा गएर हामी मुगलान जान थालेको र 1815मा लाहौर भर्ती केन्द्रमा हामी लाहुरे हुन थालेको। तर अहिले आएर हामी जिल्लामा राष्ट्र ब्याङ्कले राज्यले आइराखेको रेमिटेन्स मात्र गनिराखेको छ। उनीहरूको लास, उनीहरूको पीडा, सामाजिक मूल्य यो कुराहरू गनिराखेको छैन। त्यसैले गर्दा भर्खरै साउदी अरबको जुबेलमा भएको 469 जनाको पीडा लगायत यो सबै पीडाहरूमा र हाम्रो सम्बन्धित राजदूतावासहरूलाई यसमा सक्रिय गराउनको लागि अनुरोध गर्न चाहन्छु, सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद महेश बस्नेतले हवाई सेवा प्रदायक संस्थाले यात्रुलाई अनावश्यक दुःख दिने र अनुत्तरदायी व्यवहार गरिरहेको जनाउँदै त्यस्ता गतिविधि नियन्त्रण गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
नेपालका आन्तरिक हवाई सेवा प्रदायक संस्थाहरूले यात्रुहरूलाई भेडा बाख्रा जस्तो व्यवहार गरी आधा घन्टाको उडानका लागि 4 घन्टा समय लगाउने र उडान रद्द भए त्यसको कुनै पनि जिम्मेवारी नलिई यात्रुप्रति अनुत्तरदायी व्यवहारको नमुना पेश गरिरहेका छन्। सरकारले राष्ट्रिय परिचय पत्र जुनसुकै सरकारी सेवाका लागि अनिवार्य गरे पनि 77 सालमा खिचेको राष्ट्रिय परिचय पत्र हालसम्म प्राप्त हुन सकेको छैन।
सांसद भीमप्रसाद आचार्यले सुनसरी सदरमुकामबाट भारतको सीमासम्म जाने सडक स्तरोन्नतिको कामलाई तीव्र बनाई चालु आर्थिक वर्षभित्र निर्माण सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
इनेरुवा कौवाखोज बाटो सुनसरी सदरमुकामबाट भारतको बोर्डरसम्म जाने सुनसरीको लाइफ लाइन सडक हो। हाल सोको काम 20% भएको र बजेटको अभावले अहिले काम ठप्प छ। पर्याप्त बजेट व्यवस्था गरी यो आर्थिक वर्षमा काम सम्पन्न गरियोस्। 2 इटरी 2 र 3 स्थित तालतलैया एउटा प्रमुख पर्यटकीय स्थल हो, जहाँ वर्षमा लाखौँ पर्यटक जान्छन्। त्यसको घेराबेरा, म्याजिक भवन निर्माण र अन्य संरचनाको लागि बजेटको व्यवस्था गरियोस्।
सांसद रामहरि खतिवड़ाले ओखलढुङ्गाको साँघुटार भोसिङ्गल लगायत सडक बजेट अभावमा निर्माण ठप्प हुने अवस्थामा पुगेको जनाउँदै दुधकोशी जलविद्युत आयोजना सहित अलपत्र सडक निर्माणमा आवश्यक स्रोत सुनिश्चितता गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाले सबै मिलेर मुलुकमा लगानीको वातावरण सृजना गर्नुपर्ने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले देश बनाउन सबै क्षेत्रमा सुधार ल्याउनु पर्नेमा जोड दिनुभयो। मुख्यमन्त्री लामाले लगानीकर्तालाई सुरक्षित महसुस गराउन नसक्दा उद्योग धन्दा सञ्चालन गर्न नसकिएको बताउनुभयो। लामाले नेपालमा लगानीकर्तालाई ठग्ने र राजनीतिक तथा अन्य क्षेत्रबाट तनाव दिने गरिएको बताउँदै लगानीको वातावरण सृजना नभएको जिकिर गर्नुभयो। मुख्यमन्त्री लामाले प्रदेशलाई आवश्यक अधिकार नहुँदा उद्योग धन्दाहरू सञ्चालन गर्न नसकिएको बताउनुभयो।
हामी देश बनाउन सबै सुधार्नु पर्ने आजको आवश्यकता छ। एकजना मात्र सुधारेर हुँदैन, सबै सुधार्नुपर्छ। अहिले चाहिँ इकोनोमिक ग्रोथ किन भएन? इकोनोमिक ग्रोथ गर्नलाई चाहिँ हाम्रो चाहिँ पूर्व मन्त्रीज्यूले भने जस्तै यहाँ ल्याउने इन्भेस्टरहरू ल्याउनु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्यो नि। उद्योग धन्दा सञ्चालन गर्नलाई के गर्ने? इन्भेस्टरहरू ल्याउनु पर्यो। इन्भेस्टरहरू ल्याउनलाई के गर्नुपर्छ? इन्भेस्टरलाई सुरक्षित गर्नु पर्यो। इन्भेस्टर आयो कि त्यसलाई जसरी हुन्छ ठग्ने ठिक गर्ने भन्ने भएपछि कहाँबाट हुन्छ? चाहे सबै तहले, एक तहले मात्रै होइन, राजनीतिक क्षेत्रबाट होस्, अरू क्षेत्रबाट होस्, सबै क्षेत्रबाट तनाव दिएपछि को इन्भेस्टर आउँछ नेपालमा? त्यसले गर्दाखेरि इन्भेस्टर आउनु वातावरण हामी सबैले बनाउनुपर्छ।
उहाँले हेटौडा कपडा उद्योग पनि पुँजी नभएर थन्किएर बसेको जिकिर गर्नुभयो। यस्तै संघीयताको कार्यान्वयन सही तरिकाले नहुँदा जनतामा नैराश्यता छाएको मुख्यमन्त्री लामाको भनाइ छ।
नेकपा एमालेका नेता खिमलाल भट्टराईले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि पनि सगरमाथा संवाद महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले संवादमा जलवायु परिवर्तनका कारण उत्पन्न भएका नकारात्मक प्रभाव समाधानका उपायका बारेमा छलफल हुने बताउनुभयो। विभागले गरेको छलफलबाट आएका निष्कर्षहरू सरकारलाई सुझाव स्वरूप दिने पनि जानकारी गराउनुभयो। जलवायु परिवर्तन अन्तर्राष्ट्रिय जगतकै लागि गम्भीर विषय भएको उहाँको भनाइ छ।
यो सगरमाथा संवादबाट अन्तर्राष्ट्रिय जगतमा जुन एउटा गम्भीर विषयको रूपमा आइराखेको जलवायु परिवर्तनको विषय छ, यो जलवायु परिवर्तनका कारणले उत्पन्न भएको यसका नकारात्मक प्रभावहरू, यसका समाधानका उपायहरूको बारेमा त्यो डायलगमा, त्यो संवादमा छलफल हुने नै छ र समाधानका उपायहरूको बारेमा आज संसारभरि यो जलवायु परिवर्तनको विषयमा छलफल भइराखेको छ, यसका समाधानका उपायहरूको बारेमा छलफल भइराखेको छ, त्यसको खोजी भइराखेको छ।
लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील ग्यावालीले विपदभन्दा अगाडिको पूर्व तयारी, विपद जोखिम न्यूनीकरणको काममा आवश्यक काम हुन नसकेको बताउनुभयो। नेपालले आपतकालीन उद्धार र राहतमा उत्कृष्ट काम गरेको पनि उहाँको भनाइ छ। ग्यावालीले तीन तहकै सरकारले आवश्यक समन्वयन गरेर अघि बढ्न जरुरी रहेको बताउनुभयो।
विपदभन्दा अगाडिको चाहिँ तपाईँको पूर्व तयारी भनौँ वा चाहिँ विपद जोखिम न्यूनीकरणको काम गर्नुपर्ने कुराहरू र त्यसको साथसाथै चाहिँ विपद पछाडिको पुनर्निर्माण र पुनर्स्थापना गर्ने कामका लागि जुन स्केलमा चाहिँ त्यो इन्स्टिट्युसनल लेभलको चाहिँ तपाईँको त्यो लेभलमा चाहिँ त्यो चाहिँ त्यसको अन्डरस्ट्यान्डिङ हुनुपर्थ्यो, त्यो लेभलको अन्डरस्ट्यान्डिङ हुन सकेन। त्यसले चाहिँ हाम्रो चाहिँ समग्र काम मैले चाहिँ अहिले विपद व्यवस्थापन प्राधिकरणको थ्रुली चाहिँ भइरहेको कामहरू हेर्दाखेरि के पाउँछु भन्दा चाहिँ इमर्जेन्सी रेस्पोन्सको कुरामा चाहिँ तपाईँको त्यहाँनिर केन्द्रित भएको अवस्था छ। तर हामीलाई टोटालिटीमा सबै मन्त्रालयहरू र चाहिँ तिनटै तहका सरकारहरू, यो एउटा मात्रै मन्त्रालयको विषय छैन, सङ्घीय सरकारका सबै मन्त्रालय र तिनटै तहका सरकार र अल्टिमेटली गएर चाहिँ स्थानीय जनता समेतको चाहिँ सहकार्य र सहभागिता र समन्वयमा यो समग्र काम हुन जरुरी छ। त्यो नभइकन हामीले पार लगाउन सक्दैनौँ।
प्रमुख कार्यकारी अधिकृत ग्यावालीले जलवायु परिवर्तनका कारण कृषि उत्पादनमा प्रभाव परिरहेको बताउनुभयो।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमाले गैर आवासीय नेपाली संगठनलाई दलीय हितमा प्रयोग नगर्ने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संगठनलाई एमाले डायस्पोरा र देशको हितमा मात्रै प्रयोग गर्ने बताउनु भएको हो। गैर आवासीय नेपाली संगठनलाई विधिसम्मत रूपमा चल्न पनि उहाँले आग्रह गर्नुभएको छ। अहिलेको विश्व विधिको भएकाले विधि तोडेर अगाडि जाने कुरा स्वेच्छाचारिता हुने जिकिर गर्दै उहाँले गैर आवासीय नेपाली संगठनलाई राजनीतिक दलका जनवर्गीय संगठन बन्नबाट बचाउन सबैलाई आग्रह गर्नुभयो।
अघि पछि गर्ने सम्मेलन भनेको त हल भर्न त नेपालकै मान्छे जम्मा भएर भरिहाल्छन्, प्रतिनिधि आउनु पर्यो नि, हलमा त प्रतिनिधि हुनु पर्यो, इलेक्टेड प्रतिनिधि हुनु पर्यो। त्यो विधि पुरा गर्नुहोस्, विधिसम्मत ढङ्गले चल्नुहोस्। यो विधिको दुनियाँ हो, यो विधिको जमाना हो। विधि तोडेर यस जमानामा अगाडि जान्छु भन्ने कुरा यो त स्वेच्छाचारिता हुन्छ, त्यसो गर्नु हुँदैन। म तपाईँहरूको शुभ रहोस् भन्ने चाहन्छु, शुभकामना छ, राम्रा निष्कर्ष निस्क्यौँ र यस कन्क्लेभले एउटा महत्त्वपूर्ण योगदान गर्न सकोस् यस संस्थाको अस्तित्व रक्षाका लागि, यस संस्थालाई पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठन बन्नबाट बचाउनका लागि।
प्रधानमन्त्री ओलीले गैर आवासीय नेपाली संगठनलाई कसैको स्वार्थको लागि प्रयोग हुनबाट बचाएर देशको हितमा काम गर्नेमा जोड दिनुभयो। गैर आवासीय नेपाली संगठनले विधिसम्मत गरेका काममा सरकारको सधैँ साथ रहने दावी समेत प्रधानमन्त्री ओलीले गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
गत चैतमा भएको काठमाडौँ केन्द्रित सडक आन्दोलनबाट विद्यार्थीमा परेको असरको पूर्ति गर्न हिउँदे वा बर्खे बिदामा समेत पठन पाठन गर्न शिक्षा मन्त्रालयले आग्रह गरेको छ। नेपाल शिक्षक महासंघको आह्वानमा गत चैतबाट सुरु भएको काठमाडौँ केन्द्रित सडक आन्दोलनका कारण सामुदायिक विद्यालयमा पर्न गएको शैक्षिक क्षतिको पूर्ति गर्न हिउँदे अथवा वर्षे बिदामा समेत पठन पाठन गराएर गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुरोध गरेको हो। मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपाल शिक्षक लगायत देशभरका सामुदायिक विद्यालयलाई उक्त आग्रह गरेको हो। आन्दोलनका कारण देशभरका सामुदायिक विद्यालयहरूको पठन पाठन, विद्यार्थी भर्ना, नतिजा प्रकाशन लगायतका शैक्षिक गतिविधिहरू प्रभावित भएको उल्लेख गर्दै मन्त्रालयले सबै सामुदायिक विद्यालयहरूलाई छुट्टै शैक्षिक तालिका बनाएर पठन पाठन तथा नतिजा प्रकाशन लगायतका कार्यहरू अगाडि बढाउन निर्देशन दिएको हो। यसअघि नेपाल शिक्षक महासंघले आन्दोलनबाट विद्यार्थीको सिकाइमा भएको क्षति हिउँदे वा वर्षे बिदाबाट आपूरण गर्न शिक्षकहरूलाई आग्रह गरिसकेको छ। महासंघले विद्यालय शिक्षा ऐनको माग गर्दै माघ 20 गतेबाट 29 दिन लामो काठमाडौँ केन्द्रित शान्तिपूर्ण शैक्षिक सडक आन्दोलन गरेको थियो।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले लगानी विस्तार हुन नसक्नुको प्रमुख कारण अस्थिर नीति भएको बताउनु भएको छ। सरकारको निकायले कतिबेला कस्तो नीति लिन्छ भन्ने पत्तो नभएको बताउँदै अध्यक्ष अग्रवालले एक वर्ष एउटा नीति र अर्को वर्ष फरक नीति सरकारले लिँदा लगानीकर्ता आजेत भएको बताउनुभयो। यस्तै उहाँले उच्चस्तरीय आर्थिक सुधार आयोगले दिएका सुझावहरू अविलम्ब कार्यान्वयनमा लैजान जरुरी रहेको पनि स्पष्ट पार्नुभयो।
एक वर्ष एउटा नीतिले सुविधा दिन्छ, अर्को वर्षमै दिएको सुविधा हटाइन्छ। अर्थात् अनप्रेडिक्टेबल पोलिसिजका कारण लगानीकर्तामा विश्वास बढ्न सकेको छैन। नीतिहरू परिवर्तनशील हुन्छन्, हुनु पनि पर्छ, तर ती नीतिहरू प्रोग्रेसिभ हुनु पर्यो, रिग्रेसिभ होइन।
सरकारले प्रोग्रेसिभ नीति लिन्छु भन्ने विश्वास हुनासाथ लगानीकर्तामा विश्वासको वातावरण बन्न समय लाग्दैन। त्यसतर्फ हामीले ध्यान दिनुपर्छ।
पूर्व अर्थ सचिव रामेश्वर खनालले लामो समयसम्म उच्च आर्थिक वृद्धिदर हासिल गर्नको लागि समष्टिगत मागमा सुधार गर्ने खालका नीतिहरू लिएर मात्रै नहुने बताउँदै आपूर्ति पक्षका संरचनामा समेत सुधारको खाँचो रहेको बताउनुभयो। आर्थिक शिथिलता अन्त्यको लागि रहेका अवरोध हटाउन आयोगले सुझाव दिएको उहाँको भनाइ छ।
हामीले यदि दीर्घकालसम्म लामो अवधिसम्म उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने हो भने समष्टिगत मागमा सुधार गर्ने किसिमका नीतिहरू लिएर मात्र हुँदैन, हाम्रो आपूर्ति पक्ष पनि उत्तिकै कमजोर छ। जबसम्म आपूर्ति पक्षमा सुधार गर्ने किसिमका संरचनात्मक सुधार गर्दैनौँ तबसम्म हामीले अलिकति नेपालको तहको आर्थिक वृद्धि दर चाहिँ निरन्तर कायम गर्न सक्दैनौँ भएर त्यसमा पनि हामीले प्रवेश गर्नुपर्ने अवस्था आयो। त्यो कन्टेक्स्टमा आयोगले काम गर्यो र त्यो गर्ने क्रममा हामीले केही मान्यताहरूलाई सुरुमै अगाडि सार्यौँ, जसको आधारमा सुधारका सुझावहरू चाहिँ प्रस्ताव गर्न हामीले खोज्यौँ।
खनालले आर्थिक सुधार आयोगले बुझाएको प्रतिवेदन सरकारले अक्षरशः पालना गरे अहिलेका धेरै समस्या हल हुने बताउनुभयो।
निजामती कर्मचारीले अवकाशपछि अर्को नियुक्ति लिन कुलिङ पिरियड राख्ने कि नराख्ने भन्नेमा राजनैतिक खिचातानी सुरु भएको छ। यसमा कुरा मिल्न नसक्दा संघीय निजामती कर्मचारी विधेयक एक वर्षदेखि संसदीय समितिमै अड्किएको छ। एक रिपोर्ट।
स्वार्थ केन्द्रित नेपालको कर्मचारी तन्त्रले राजनीतिमा कतिसम्म हस्तक्षेप गर्न सक्छन् भन्ने पछिल्लो उदाहरण बनेको छ कुलिङ पिरियड। अवकाशपछि अर्को नियुक्ति लिन कुलिङ पिरियड राख्ने कि नराख्ने भन्ने लफडाले संघीय निजामती कर्मचारी विधेयक एक वर्षदेखि संसदीय समितिमै अड्किएको छ। मुख्य सचिवदेखि सचिवसम्मले नै कुलिङ अवधि राख्न नहुने अडान राखेर खुल्लमखुल्ला अभिव्यक्ति दिन थालेपछि विधेयक अघि बढ्न नसकेको हो। विधेयकमाथिको छलफलमा अधिकांश सांसदहरू कुलिङ पिरियड राख्नुपर्ने पक्षमा रहेको प्रष्ट भइसकेको छ। तर स्थायी सरकारको नेतृत्वको दबावको कारण अहिले सांसदहरू नै विभाजित भएका छन्। संसदीय समितिमा विचाराधीन निजामती विधेयकमा राजनीतिक नेतृत्वमाथि कर्मचारीको आवाज ठूलो हुन थालिसकेको छ। कर्मचारीहरूकै दबावको कारण निजामतीमा ट्रेड युनियन राख्न नहुने अडानबाट सांसदहरू पछि हटेकै हुन्। अहिले फेरि अवकाशपछिको पुनः नियुक्तिको विषयमा सांसदहरू गल्न थालेको संकेतहरू देखिएका छन्। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती कर्मचारी विधेयक दर्ता भएको 15 महिना भइसकेको छ। विधेयकका अधिकांश विषयमा सहमति जुटिसकेको छ। तर सरकारी कर्मचारी अवकाशमा गएपछि अर्को नियुक्ति दिँदा कति अवधि पर्खने अर्थात् कुलिङ पिरियड कति राख्ने भन्नेमा अड्किएको छ। अधिकांश सांसद कुलिङ पिरियड राख्नुपर्ने पक्षमा भए पनि कर्मचारीहरू यस्तो अवधि राख्नै नहुने भनिरहेका छन्। कुलिङ पिरियड राख्ने पक्षमा रहेका दलहरूबीच कति अवधि भन्नेमा एकमत छैन। कंग्रेस र एमाले सेवानिवृत्त कर्मचारीहरूको हकमा एक वर्षको कुलिङ अवधि राख्नुपर्ने पक्षमा छन्। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र सहितका दलहरू कम्तीमा 2 वर्षको अवधि राख्नुपर्ने अडानमा छन्। सांसदहरू कति समय राख्ने भन्नेमा बहस गरिरहँदा कर्मचारीहरू भने शीर्ष नेतृत्वसम्म पुगेर यो अवधि नै राख्न नहुने भन्ने दह्रो लबिङमा छन्। यो विषयमा लिएर राज्य व्यवस्था समितिका 6 दर्जन बैठक बसिसकेका छन्। सहमति कायम गर्न गठित उपसमितिका बैठक नै 20वटा बसेका छन्। तर मुख्य सचिव, सचिवदेखि कर्मचारी युनियनहरूले दबाब दिँदै प्रभावमा पार्न खोज्दा सांसदहरू निर्णयमा पुग्न सकेका छैनन्। कुलिङ पिरियड नराख्दा कर्मचारीहरू अवकाश नहुँदै अर्को नियुक्ति पाउन राजनीतिक नेतृत्वलाई रिझाउन लाग्ने र जनताको सेवा प्रभावित भइरहेको जग जाहेर नै छ। जागिर हुँदै वा अवकाशपछि नियुक्ति दिँदा स्वार्थ बाजिने भएकाले कुलिङ समय राख्नुपर्ने विधेयकले समेटेको हो। राज्य व्यवस्था समिति सत्तारूढ र विपक्षी दलले कुलिङ अवधिलाई लिएर आआफ्नो दावी प्रस्तुत गरिरहेकाले सहमतिमै यो विषय टुङ्गो लगाउने प्रयासमा छ। निजामती कर्मचारी 60 वर्षमा सेवानिवृत्त हुने व्यवस्थामा सहमति जुटिसकेको छ, तर कुलिङ पिरियडले विधेयकलाई अड्काइरहेको छ। राजीनामा दिए लगत्तै अर्को सरकारी नियुक्ति खान पाउनुपर्ने कर्मचारीहरूको चलखेल र दलीय निकटता यसको मूल जड हो।
दबावको कारण कर्मचारीहरूको अगाडि अडान लिन नसक्दा ट्रेड युनियन जस्तै कुलिङ पिरियडको विषयमा पनि फरक निर्णय आएमा कुनै नौलो कुरा हुँदैन। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
नेपाल बीमा प्राधिकरणका अध्यक्ष शरद ओझाले बीमाको विश्वसनीयता बढाउने गरी काम गर्न बीमा कम्पनीहरूसँग आग्रह गर्नुभएको छ। बुधबार काठमाडौँमा नेपाल बीमा प्राधिकरणको 57औं वार्षिक उत्सवको अवसरमा आयोजित प्रभात फेरी कार्यक्रममा अध्यक्ष ओझाले बीमाको विश्वसनीयता बढाउनु पर्नेमा जोड दिनुभएको हो। अध्यक्ष ओझाले बीमा क्षेत्रमा देखिएका कमी कमजोरीहरू हटाउँदै जानुपर्ने उल्लेख गर्नुभयो। उहाँले सुधार नियमित प्रक्रिया भएकाले अहिलेको महत्त्वपूर्ण प्राथमिकता बीमाको विश्वसनीयता बढाउनु रहेको तर्क गर्नुभयो। दावी भुक्तानी, जीवन निर्जीवनका विषयमा आएका गुनासोहरूको सम्बोधन गर्दै जानुपर्ने भन्दै अध्यक्ष ओझाले बीमा प्राधिकरणमा उजुरीको संख्या बढिरहेकोमा चिन्ता व्यक्त गर्नुभयो।
त्यही भएर हामीले गर्ने चिज एउटा मात्र हो, बिमा क्षेत्रको क्रेडिबिलिटी बढाउँदै गर्दाखेरि हामी सबै स्टेक होल्डरलाई यसको लाभ हुने नै हो। रेगुलेटरको रूपमा हामीलाई लाभ हुन्छ, बिजनेस इन्टिटीको रूपमा तपाईँहरूलाई लाभ हुन्छ, कर्मचारीको रूपमा सबै कर्मचारी साथीहरूलाई लाभ हुन्छ। हामीले अब अर्को वर्षका लागि सबै क्षेत्रमा जीवन निर्जीवन हामी रेगुलेटरको पार्टमा पनि हामीले क्रेडिबिलिटी र प्रेडिक्टेबल सर्भिस दिने गरी काम गर्नुपर्नेछ। अब एक वर्षको हाम्रो प्राथमिकता सेवा प्रवाहको सुधार र विश्वसनीयता वृद्धिमा रहनुपर्छ।
अध्यक्ष ओझाले एक वर्षको बीमाको प्राथमिकता सेवा प्रवाहमा सुधार र विश्वसनीयतामा हुनुपर्ने बताउनुभयो।
साताको चौथो कारोबारको दिन बुधबार शेयर बजार घटेको छ। यस दिन नेप्से सूचक 13.84 बिन्दुले घटेर 2620.39 अङ्कमा आएको छ। एउटा कम्पनीको सकारात्मक सर्किट लागेको छ भने एउटाको नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। लामो समयदेखि शेयर बजारले उचाइ लिन सकेको छैन। बुधबार कुल 315वटा कम्पनीका 1,84,96,138 किता शेयर किनबेच भए। यसको साथमा कुल कारोबार रकम 8 अर्ब 73 करोड 65 लाख 70 हजार पुगेको छ। सूचकमा गिरावट देखिए पनि बजारमा सक्रियता भने उल्लेखनीय देखिएको छ। बुधबार 62 कम्पनीको सेयर मूल्य बढ्दा 183 कम्पनीको घटेको छ। एक कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन देखिएको छैन। सबैभन्दा धेरै कारोबार हुने कम्पनी राधे विद्युत कम्पनी रहेको छ। कम्पनीको कारोबार रकम 59 करोड 32 लाख 95 हजार 816 छ।
अधिकांश वाणिज्य बैंकहरूले जेठ महिनाको लागि व्यक्तिगत मुद्दतीमा ब्याजदर यथावत राखेका छन्। वाणिज्य बैंकहरूले जेठ महिनाको लागि सार्वजनिक गरेको सूची अनुसार 14 बैंकले व्यक्तिगत मुद्दतीमा दिने अधिकतम ब्याजदर जेठ महिनाको लागि पनि यथावत राखेका छन्। तीन बैंक नेपाल, एभरेस्ट र सानिमाले वैशाखको तुलनामा जेठमा सामान्य बढाएका छन्। तीन बैंक नेपाल इन्भेस्टमेन्ट मेगा, कुमारी र सिद्धार्थले सामान्य घटाएका छन्। समग्रमा व्यक्तिगत मुद्दतीमा दिने औसत ब्याजदर घटेको छ। वैशाख महिनामा व्यक्तिगत मुद्दतीको औसत ब्याजदर 5.979% रहेकोमा जेठ महिनामा 5.952%मा झरेको छ। अधिक तरलता भएर राष्ट्र बैंकले खिचिरहेको अवस्थामा केही बैंकहरूले आफ्नो स्थिति अनुसार ब्याजदरमा सामान्य घटबढ गरेका हुन्। समग्रमा व्यक्तिगत मुद्दतीको औसत ब्याजदर घटेको छ। यसले कर्जाको लागतमा राहत पुर्याउने सम्भावना रहेको विश्लेषण गरिएको छ। बैंकहरूले आफ्ना रणनीति अनुसार ब्याजदर निर्धारण गरेका छन् र लामो अवधिको ब्याजदर केही उच्च र छोटो अवधिको कम गर्ने नीति अवलम्बन गरेका छन्। केही बैंकलाई पुँजी कोषको दबाव छ भने केहीलाई पर्याप्त रकमको कारण लागत घटाउनु पर्ने दबाव छ। केही बैंकमा कर्जाको माग बढेको छ भने केहीमा छैन। यिनै विषयलाई मध्यनजर गर्दै बैंकले आफ्नो रणनीति अनुसार जेठ महिनाको लागि ब्याजदर तय गरेका हुन्। लामो अवधिको व्यक्तिगत मुद्दती निक्षेपमा केही उच्च ब्याजदर र छोटा अवधिको मुद्दती निक्षेपमा ब्याजदर केही कम गर्ने नीति बैंकहरूको देखिन्छ। व्यक्तिगत मुद्दती निक्षेपको ब्याजदर घट्दा आधार दर घटेर कर्जाको ब्याजदरमा पनि ऋणीलाई राहत हुन्छ। राष्ट्र बैंकले व्यक्तिगत मुद्दती निक्षेपमा दिने ब्याजदर र संस्थागत निक्षेपमा दिने ब्याजदरको अन्तर न्यूनतम 1% बिन्दु हुनुपर्ने व्यवस्था गरेको छ। जेठमा व्यक्तिगत मुद्दती निक्षेपमा सबैभन्दा न्यून ब्याजदर नेपाल बैंकले 5.45 तोकेको छ भने सबैभन्दा धेरै एभरेस्ट बैंकले 6.64% तोकेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामाथि लगाइएको सम्पूर्ण प्रतिबन्ध हटाउने घोषणा गर्नुभएको छ। गएको वर्ष सिरियामा बशर अल असदको सरकार ढलेपछि प्रतिबन्ध हटाउने बाटो खुलेको भने ट्रम्पले बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यो प्रतिबन्ध हटाउने निर्णय अहिले सत्तामा रहनुभएका अहमद अल साराको महत्त्वपूर्ण जित रहेको बीबीसीले जनाएको छ। गएको डिसेम्बरमा सिरियाको राष्ट्रपति रहेका उहाँले असद परिवारको सत्तालाई बर्खास्त गर्दै शासन हातमा लिनु भएको थियो। यसअघि अमेरिका र साउदी अरबले 1 खर्ब 42 अर्ब डलरको रक्षा सम्झौता गरेका थिए। ट्रम्पको यो निर्णयलाई सिरियाका परराष्ट्र मन्त्री असद हसन अल सबानीले देशको पुनर्निर्माणको यात्रामा एक नयाँ सुरुवातको रूपमा व्याख्या गर्नुभएको छ। उहाँले सामाजिक सञ्जाल एक्समा साउदी अरबको नेतृत्वमा गरेको समर्थनप्रति आभार व्यक्त गर्नुभएको छ। बीबीसीका अनुसार ट्रम्पको घोषणापछि सिरियाको राजधानी दमास्कसमा उत्सवको माहौल बनेको छ। सिरियामा बशर अल असदले लगभग 25 वर्षसम्म कठोरतापूर्वक शासन गरेका थिए भने पश्चिमी मुलुकहरूसहित धेरै देशहरूले उनको आलोचना गर्दै आएका थिए। ट्रम्पले सिरियाली राष्ट्रपति अहमद अल सरासँग पनि भेट गर्नुभएको छ। यो अमेरिका र सिरिया बीचको 25 वर्ष यताको पहिलो शीर्ष स्तरीय भेट भएको बताइएको छ।
अब पालो खेल समाचारको। आईसीसी क्रिकेट विश्वकप लेग 2 को त्रिदेशीय श्रृङ्खला खेल्न स्कटल्यान्ड जाने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मूलपानीमा राष्ट्रिय क्रिकेट टोलीको विदाई गरेको हो। विदाई कार्यक्रममा कप्तान रोहित कुमार पौडेल भने उपस्थित भएनन्। रोहित कक्षा 12 को परीक्षामा सहभागी भएकाले पछि जाने क्यानले जनाएको छ। यस्तै मुख्य प्रशिक्षक स्टुअर्ट ल यस अघि नै बेलायत गइसकेका छन्। नेपाली टोलीले स्कटल्यान्डमा लेग 2 श्रृङ्खला खेल्नु अघि बेलायतमा अभ्यास क्याम्पमा सहभागी हुनेछ। नेपाल आयोजक स्कटल्यान्ड र नेदरल्यान्ड सहभागी हुने लेग 2 आउँदो जुन 2 देखि 10 सम्म हुनेछ। लेग 2 पछि यी तीन देशबीच जुन 15 देखि 20 सम्म टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला हुनेछ। लेग 2 र टी20 श्रृङ्खलाको लागि यसअघि नै नेपाली टोली घोषणा भइसकेको छ।
क्रिकेटर सन्दीप लामिछानेले नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौतामा नरहने निर्णय गरेका छन्। बुधबार सामाजिक सञ्जाल मार्फत नेपाल राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान सन्दीप लामिछानेले सेन्ट्रल कन्ट्र्याक्टबाट बाहिरिने निर्णय गरेका हुन्। धेरै सोच विचारपछि यसपटकका लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको उनले स्पष्ट पारेका छन्। क्रिकेटबाट एक कदम टाढा नभएको भन्दै लामिछानेले व्यक्तिगत र व्यावसायिक रूपमा यसलाई विकास गर्ने दिशामा यो कदम चालेको बताएका छन्। क्यानले सन्दीपसहित 33 पुरुष र 19 महिला क्रिकेटरलाई केन्द्रीय सम्झौतामा राखेको थियो। मासिक 1 लाख पारिश्रमिक पाउने लामिछाने सम्झौता अनुसार एक ग्रेडमा थिए। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। महालेखा परीक्षकको 62औं प्रतिवेदन सार्वजनिक। सरकारको बेरुजु 7 खर्ब 33 अर्ब नाग्यो। एक वर्षमै 91 अर्ब 59 करोड थप, सबैभन्दा बढी अर्थ मन्त्रालयमै।
भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 प्रतिनिधि सभामा प्रस्तुत। अध्यादेशमा गरिएकै प्रावधान राखेर प्रस्तुत भएको विधेयक पुनः पारित होला त?
सरकारले विकास निर्माणको काम गर्ने समय र कामको लागि जनसहभागिता जुटाउने तरिका नअपनाउँदा सुस्तायो विकास। ठेक्कापट्टा र बोलक बोल प्रथा नहटाएसम्म विकासको काम गराउन असम्भव।
सरकारको नीति तथा कार्यक्रममा शिक्षक बैंकको अवधारणा। बैंकमा पैसा राखे जस्तै शिक्षक थुपारेर राख्न मिल्ने, सरकारलाई आर्थिक भार कम हुने शिक्षाविदको दावी।
अवकाशपछि लाभको नियुक्ति लिने कर्मचारीको स्वार्थ पूरा गर्न राजनीति चलखेल। कुलिङ पिरियड नराख्न नेतृत्वमाथि दबाव। निजामती विधेयक 15 महिनादेखि अड्कियो।
सिरियामाथि लगाइएको सम्पूर्ण प्रतिबन्ध हटाउने अमेरिकी राष्ट्रपति ट्रम्पको घोषणा। देशको पुनर्निर्माण यात्राको नयाँ सुरुवात भएको सिरियाको भनाई। राजधानीमा उत्सवको माहौल।
र आइसिसी क्रिकेट विश्वकप लिग टूको त्रिदेशीय श्रृङ्खला खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली स्कटल्यान्ड जाने। लिग टू श्रृङ्खला खेल्नु अघि बेलायतमा अभ्यास क्याम्पमा सहभागी हुने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।